नेपाली चलचित्र क्षेत्रका पुराना अभिनेता, वरिष्ठ अभिनेता शिव श्रेष्ठ, जसले चलचित्र चिनोमा गर्नुभएको त्यो बुलन्द अभिनयलाई जस्ताको तस्तै त हुन नसक्ला, तर त्यही हावभावमा त्यसकै झझल्को दिने गरी चलचित्र भाइरल गोर्खेमा शिव श्रेष्ठलाई उतार्ने प्रयास गरिएको छ चलचित्रको टिमले। र यसको लागि भने अब चलचित्रको कथा पनि त्यही अनुसारको अगाडि बढेको हुनुपर्छ, हामीले अनुमान लगाउन सक्छौँ। र अब म र उहाँलाई ससम्मान स्वरूप यो टिमले यहाँ निम्तो दिनुभएको थियो र उहाँ आएर यो कार्यक्रमको शोभा पनि बढाइदिनु भएको छ। र उहाँलाई म सुरुमै शिव श्रेष्ठज्यूलाई माइक्रोफोन दिँदैछु। कस्तो लाग्यो आफ्नो त्यो शैली, आफ्नो त्यो हावभाव जुन चलचित्र चिनोमा उहाँले निभाउनु भएको थियो, त्यो शैलीलाई उहाँले जस्ता तस्तै गर्ने प्रयास हाम्रो सौगात मल्लजीले गर्नुभएको छ। उहाँलाई त्यो रूप हेरिरहँदा कस्तो लाग्यो? यसमा सौगात मल्ल सफल हुनुभएको पाउनु भयो कि भएन र पुरै फिल्म हेर्नको लागि उहाँ कतिको एक्साइटेड हुनुहुन्छ, आफ्ना केही कुरा राखिदिनको लागि म वरिष्ठ अभिनेता शिव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद साईराम। आज मेरा पत्रकार साथीहरू, मेरो कलाकार साथीहरू, सम्पूर्ण दर्शकहरू, मलाई अचम्म के लाग्यो भनेदेखि मलाई थाहा थिएन। मलाई सौगात भाइले के भन्नुभयो भने, दाइको जस्तो एक्टिङ मैले गर्न लागेको छु, यो हेरिदिनु पऱ्यो भन्नु। मैले जिस्केँ पनि भाइसँग, मैले जस्तो एक्टिङ किन गर्ने, मलाई पनि खेलाउनुहोस् न भने मैले, होइन? दाइ thank you भन्नुभयो, हस् दाइ भन्नुभयो। र मलाई के लागेको छ भनेदेखि भर्खर मैले हेरेँ, जुन सौगात भाइले जुन गर्नुभयो, आजसम्म मैले फिल्म खेलेको 42 वर्ष भयो, मेरो जुन एक्टिङ आजसम्म कसैले गर्नुभएको थिएन, सौगात भाइले गर्नुभयो, बहुत राम्रो गर्नुभएको छ उहाँले, बहुत राम्रो। किनभने मैले सोचेको पनि थिएन कि बतासले उडाएर लग्यो जुन गानामा भाइले गर्नुभयो, कस्तो गर्ला मलाई पनि पिर लागेको थियो। तर जब मैले हेरेँ बडा खुसी लागेको छ। मलाई पुरा विश्वास छ यसमा हाम्रो नेपालको पुरा दर्शकहरूले मन पराउनुहुन्छ। अरू एउटा कुरा गोप्य कुरा छ, भन्नु कि नभन्नु, मलाई हाम्रो प्रड्युसर डाइरेक्टरहरूले र कलाकार साथीहरूले नभन्नु भनेको छ, तर म आज खोलिदिन्छु। किनभनेदेखि यो माघ 1 गते हाम्रो रिलिज छ नि त, यो माघ 1 गते रिलिज छ। यो फिल्ममा भनिदिउँ त, यो फिल्ममा म पनि छु है, यो गोप्य राखेको छ। अब त्यो फिल्ममा हेर्नुहोस् तपाईँहरूले, म पनि छु यसमा, उहाँहरूले गोप्य राख्नुभएको छ, यो फिल्ममा म पनि छु। माघ 1 गते म पनि आउँछु, तपाईँ पनि आउनुहोस्, सम्पूर्ण नेपाली आउनुहोस्, हलमा म पनि हेर्न आउँछु। र त्यस बेला मलाई हलमा मलाई पनि हेर्नुहोस् र फिल्म पनि हेर्नुहोस्। र यो फिल्मको पुरा टिमलाई म बधाई दिन चाहन्छु। बहुत मिहिनेत गर्नुभएको छ हाम्रो भाइ बहिनीहरू सबैले र मेरो कलाकार सबै साथीहरूलाई। अर्को कुरो छ के भन्ने, मेरो सँगै छ मेरो यो राजाराम पौडेल भन्ने मान्छे, यो मान्छेको मुख हेरेर मैले पहिले त म सुटिङमा हामी सँगै गरेको थियौँ ट्रक ड्राइभरमा, मेरो उहाँको सिन थियो, मैले त्यो धेरै त होइन, मैले 9 चोटि रिटेक खाएँ होला। उहाँको मुख देखेर मलाई हाँस उठ्थ्यो क्या, अब बानी भइसक्यो, अब उहाँ मदेखि हाँस उठ्छ आजकल उहाँ, होइन त। र thank you सब टिमलाई मेरो शुभकामना छ, धन्यवाद। तपाईँहरूले मलाई आज यहाँ बोलाउनु भयो, फेरि एकचोटि शिव श्रेष्ठलाई माया दिनुभयो, सम्पूर्ण टिमलाई धन्यवाद। Thank you Sairam.
Thank you so much.